नमस्कार, आज हामी तपाईहरुलाई एउटा यस्तो अनौठो गाउँ देखाउँदैछौँ जुन गाउँ तनहुँ जिल्लाको ऋषिन्ङ्ग गाउपालिका वडा नम्बर 1 सेटाङ्ग, जुन तपाईहरुले यो पृष्ठभूमिमा देख्नुभएको यो सानो बस्ती छ जहाँ 30-40 घर छ र यो मगर बस्ती हो। यहाँको सबैभन्दा मलाई अनौठो लागेको चाहिँ कुरा र परम्परागतदेखि चल्दै आएको कुरा के त भन्दाखेरि यहाँ नजिकै गाउँका तन्नेरीहरूलाई अर्थात् त्यहाँको चाहिँ केटाहरूलाई यहाँको केटीहरू अर्थात् तरुनीहरूले निमन्त्रणा पठाउने अनि चाहिँ तन्नेरीहरू चाहिँ हिजो साँझ नै यहाँ आइसक्नु भएको छ। अनि चाहिँ सबैजना बस्ने र तरुनीहरूले तन्नेरीहरूलाई चाहिँ मिठा मिठा परिकारहरू पकाउने खुवाउने अनि नाचगान गर्ने र त्यहीँ मायाप्रीति साट्ने। अनि यो तनहुँ जिल्लाको सदरमुकाम दमौलीदेखि करिबन 1 घन्टाको चाहिँ हाइट उकालो चाहिँ आइसकेपछि डाँडा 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 परेको चाहिँ अत्यन्तै सुन्दर र अत्यन्तै रमणीय ठाउँ छ। र एउटा गाउँबाट अर्को गाउँमा जान झन्डै झन्डै करिबन चाहिँ गाडीमा आधा घन्टा 1 घन्टाको चाहिँ यात्रा गर्नुपर्ने हुने र यस्तो ठाउँमा एउटा गाउँको कहिले यताबाट चाहिँ यो गाउँमा बोलाउने र कहिले यो गाउँका तन्नेरीहरूलाई त्यो गाउँको तरुनीहरूले बोलाउने र एक ठाउँमा भेला भएर नाचगान गर्ने, रमाइलो गर्ने, चुड्काहरू गाउने र त्यही मायाप्रीति साट्ने। आउनुहोस्, आज तपाईँहरूलाई हामीले यो गाउँको चाहिँ यी सबै प्रवृत्तिहरू, यहाँ चाहिँ के के खानेकुराहरू चाहिँ पाउँछ अनि यहाँको चाहिँ कल्चर, यहाँको संस्कृति के छ, हामी तपाईँहरूलाई यो भिडियोमा सबै कुरा देखाउनेछौँ। सेटाङ्ग रदिघर स्वागतम। यहाँभित्र आइसकेपछि यहाँ विभिन्न यहाँ दाल पाकिरहेको छ कसौडीमा। Bhupal sir, hello Bhupal sir, hi. यो सेलरोटीको लागि हो आमा? ए नमस्ते नमस्ते नमस्ते। यसलाई के भन्छ दिदी? के भन्छ यसलाई? बटुक। टन्नै पकाइसक्नु भएछ त बिहान कति बेला उठेर हो? नानी अझ एउटा ल्याऊ यस्तै। ओ साहुबा के हो यो ब्रेकफास्ट? पापड, अन्डा, बटुक। यो मेरै भाग है ल। ल सुरु गरिहालौँ।